छक्का पन्जा 4 दीपक राज गिरी र दिपाश्रीको जुन मुभी थियो एकदमै औसम नेपाली मुभी, त्यसले नेपाली मुभीको क्षेत्रमा, नेपाली चलचित्रको क्षेत्रमा एकदमै ठुलो कायापलट ल्याएको थियो। तर त्यो फिल्मले कबड्डी कबड्डी 4 को रेकर्ड भने तोड्न सकेन। किन तोड्न सकेन भन्ने विषयमा आजको यस भिडियोमा हामी चर्चा गर्नेछौँ। आज हामीले विशेष गरी दिपाश्री निरौलाको एउटा विशेष इन्टरभ्यू लिएर आएको छौँ र त्यो इन्टरभ्यूलाई चाहिँ हामी रियाक्सन गर्नेछौँ। आज हाम्रो साथमा हुनुहुन्छ नेपाली चलचित्र क्षेत्रका विश्लेषक रघु ढकालज्यू। स्वागत छ सर हजुरलाई यस कार्यक्रममा।
हजुर नमस्ते सबैजनालाई।
यो छक्का पन्जा 4ले चाहिँ कबड्डीको रेकर्ड तोड्न सकेन, यसको कारणको विषयमा तपाईँले के बोल्नुहुन्छ?
यो यस्तो भयो, अब दीपकराज गिरी र दिपाश्री निरौलाको भनेपछि हैन दर्शकहरू उर्लिएर हलमा फिल्म हेर्न जान्छन् है।
जान्छन् एकदमै उर्लेरै जान्छन् हो,
किनकि हलले पनि थेग्न सक्दैन, त्यति धेरै पब्लिकहरू त्यहाँ जान्छन्,
हलले थेग्नै नसक्ने पब्लिक है। हो,
त्यस्तो हुन्छ है। तर पनि जुन छक्का पन्जा 4ले अब कमाउन त कमायो, 17-18 करोड कति कमायो बक्स अफिसमा होइन, तर पनि यसले इतिहास रच्न एउटा नम्बर 1 चलचित्र बन्न चाहिँ सकेन। किन भन्दा
सक्न पर्ने मुभी चाहिँ हो कि होइन?
हो सक्न पर्ने मुभी हो। किन भन्दा अब दीपकराज गिरी र दिपाश्री निरौला, विशेष गरी दिपाश्री निरौलाले एउटा अन्तर्वार्तामा महानायक राजेश हमालको विषयलाई लिएर एउटा कुरा भनेकी थिइन्। हुन त उनले माफी पनि मागिसकेकी छिन् है यो विषयमा, फेरि मागिसकेकी छिन्, तर उनले के भनेकी थिइन् त यसो यसलाई चाहिँ हामीले हेरौँ।
माफी मागिसकेको छिन् है, तर के भनेको थिइन् त उनले एकचोटि हेरौँ त।
त्यही कारणले गर्दाखेरि छक्का पन्जा 4ले जति बक्स अफिसमा धमाका मचाउनु पर्ने हो, नेपाली चलचित्र क्षेत्रमा इतिहास रच्ने चलचित्र बन्नु पर्ने हो, त्यो चाहिँ बन्न सकेको थिएन।
ल एकचोटि हेरौँ त के रहेछ त्यो इन्टरभ्यू।
छताछुल्ल भएर लाग्यो भने काहीँ पनि सक्सेस हुँदैन दाइ। दुईवटा नाउँमा खुट्टा हालेको काहीँ सक्सेस भएको छ?
खै त्यही छताछुल्ल खेलेर राजेश हमाल महानायक हुनुभयो।
महानायक दाइले बनाइदिनु भयो, दाइले बनाइदिनु भयो, दाइले बनाइदिनु भयो,
महानायक हुनुभयो भनेको त
होइन महानायक हुनुभयो दाइ
दाइले बनाइदिनु भयो, दाइले
दाइले तपाईँले बनाउनु
हजुर
बनाइदिनु भयो, दाइले
भएको महानायक भनेर अलिकति
यस्तो पो आयो त, यो
दाइले
महानायकलाई
विकल्प पो आयो
दाइ
पैसा अरू प्राविधिक सङ्घले पनि बनाइदियो नि,
हल्का बेइज्जत गरे जस्तो टाइप।
दाइले नै बनाइदिएको, दाइकै पहलमा हुनुभएको उहाँ।
हो,
तर होइन, राजेश दाई एउटा चलचित्र उद्योगको एउटा खम्बा चाहिँ हो। राजेश दाईलाई उभिँदाखेरि चलचित्र क्षेत्रले एउटा राम्रो नायकको रूपमा चाहिँ परिभाषित गर्नै पर्छ।
खम्बामा चाहिँ होइन महानायक नै हो नि हो।
होइन? जहाँ छताछुल्लको कुरा गर्नुभयो नि यहाँले, छताछुल्ल नगर्ने त्यसो गर्दा हुँदैन भन्नुभयो नि, केही प्रमाण हुनुहुन्छ नि त राजेशजी जिउँदो। उहाँले त
हुनुहुन्छ र, हुनुहुन्छ र,
ल यही कारणले गर्दाखेरि
ए
हुनुहुन्छ र। अमिताभ बच्चन त खेलिरहनु भएको छ त उहाँ,
उहाँभित्र त्यति बेला एउटा इगो थियो, अहिले त सुध्रिसक्नु भएको छ दिपाश्री निरौला होइन,
भनेको तात्पर्य
भन त बुझ्नु न,
भनेपछि राजेशजी हुनुहुन्न अहिले,
दुई चारवटा फिल्म हिट भएको होइन, उहाँमा पनि
पहिला हुनुहुन्थ्यो।
इगो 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 भएर
होइन? मैले भनेको
इगो
उहाँले चाहिँ अब नेपाली चलचित्र क्षेत्रमा त्यत्रो योगदान पुर्याएका राजेश हमाल, जसलाई चाहिँ
त्यही छताछुल्ल हरेक फिल्ममा राजेश हमाल
किन सक्नु
सबैले महानायकको उपाधि
भएर महानायक भएर 10-15 वर्ष खाए।
राजेश दाई मात्रै महानायक हुनुभयो क्या, त्यहाँ प्रोड्युसर महानायक भएन,
दिएका छन् क्या, जनताले दिएको हो नि त, हामीले दिएको त होइन।
राजेश हमालको फिल्म गाउँले छ नि, गाउँले फिल्ममा उनको एउटा गोली सिसाको भन्ने गीतमा चाहिँ राजेश हमाललाई बिन्ती गरेर त्यो गीतमा बल्ल बल्ल राजेश हमालसँग भिडियो गर्नु
त्यहाँ डाइरेक्टर महानायक भएन क्या, राजेश दाईले मात्रै फिल्म खेल्नुभयो। मेरो मान्यता त्यति मात्रै। फिल्म एउटा इन्डस्ट्रीलाई हाँकेर लानुपर्छ त्यस्तो व्यक्तित्वले।
ए राजेश हमालसँग रिक्वेस्ट
आज
अफर
गरेर अफर पाएको हो।
हामी
पाएको।
ए अनि अहिले उनले अफर दिएको, अहिले मान्छे
50-52 वर्षमा प्रवेश गर्दा पनि आज हाम्रो चलचित्र उद्योग लिन्ठेङ लिन्ठेङ छ।
जुन लौरोले चाहिँ तपाईँलाई
किन त?
अब वास्तवमा म
खेल्न पाए पनि खेलिहाल्ने।
साथ दिन्छ, आँखा देखेपछि सबभन्दा पहिलो त्यही
मलाई पनि कति अफर छ, म
त्यही हो, सबैभन्दा त्यही
लौरो फालिन्छ
खेल्छु त फिल्म, खेल्दिनँ नि, म
लौरो फालिन्छ भने जस्तै हो क्या।
भने जस्तै भयो है।
चुज गर्छु कहाँ त्यो चलचित्रले केही पनि योगदान दियोस् चलचित्र
हो, गोली सिसाकोबाट अहिले यिनले त राजेश हमाललाई गोली हान्ने
राजेश हमाल गोली हान्थे
उद्योगको लागि, उद्योग त छैन त्यही पनि क्षेत्रको लागि केही गरोस् भनेर सोध्छु नि त, एउटा राम्रा चलचित्र बनाउने खोज्छु नि त।
है।
वास्तवमा आज म यो विषय उठान गर्ने पक्षमा थिइनँ, तर तपाईँले अहिले राजेशजी हुनुहुन्छ र भन्ने जुन प्रकारको प्रश्न गर्नुभयो नि, प्रतिप्रश्न गर्नुभयो नि, अब मलाई यो विषयमा केही कुराकानी गर्न मन लाग्यो। जस्तै राजेश हमालजीको महानायकप्रति तपाईँलाई आपत्ति हो?
मलाई छैन, किन महानायकप्रति आपत्ति?
राजेश दाईलाई महानायक भन्दा उनलाई अलिकति
एउटा ट्याग भिर्नु भएको छ दाइले काम गरिरहनु भएको छ र चलचित्र उद्योगमा एउटा खम्बा हो, त्यो भिन्दै कुरा हो, तर अविरल रूपमा
बोले जस्तो छ।
ल हेर
काम गरिरहनु भएको छ त छैन नि त। त्यही भएर राजेश दाई अहिले हुनुहुन्छ र भनेर सोधेको कारण त्यो हो।
धेरैले यो विषयमा मसँग पनि प्रश्नहरू गर्नुभएको छ, प्रतिप्रश्न गर्नुभएको छ कि गलत निर्णय भयो पनि भन्नुहुन्छ क्या धेरै।
होइन, त्यो बेलामा ठिकै थियो दाइ, त्यो बेलामा राजेश दाइले एक किसिमको आफ्नो गरिरहनु भएको थियो, तर त्यति मात्रै हो कि राजेश दाइले त्यो बेलामा चाहिँ मतलब एउटा मात्रै सिनमा खेलिदिने अनि एउटा मात्रै गीतमा खेलिदिने, एउटा महानायक जस्तो तपाईँले ट्याग दिनुभएको छ नि त, त्यो व्यक्तित्वले त्यस्तो गर्दाखेरि चाहिँ जनतालाई एउटा छारो हालेको काम हुन्थ्यो कि पोस्टरमा भयङ्कर राजेश हमाललाई हे गरेको चाहिने राख्ने, भित्र जाँदाखेरि टाइ टाइ फिस भन्दाखेरि दर्शकलाई चोट पुग्यो नि त।
अब यतिखेर जुन विषम परिस्थिति झेलिरहेछौँ हामी नेपाली चलचित्र क्षेत्रले होइन, त्यसमा महानायकको उपस्थिति देखिएन कहीँ पनि।
महानायक भयो भने त्यति गाह्रो।
यतिका कलाकर्मीहरू चाहिँ भोकभोकै परे, कसैको घरमा कतिको घरमा चुलो बलेन, केही कलाकारहरू बजारमा आए देखिए, चन्दा पनि उठाए होइन, बाँडे पनि, तर महानायक चाहिँ घरमा टिकटक बनाएर बस्नुभयो भन्ने कुराहरू आइरहेछ।
हुनुहुन्छ र? क्वेसन यही हो, प्रश्न उत्तर यही हो दाइ। महानायक अहिले हुनुहुन्छ र? कुन एक्टिभिटिजमा हुनुहुन्छ उहाँ भन्नुहोस् त? आज हामीले एउटा मानेको व्यक्तित्व उहाँले त देखाउनु पर्छ। आज अमिताभ बच्चन बोल्नुहुन्छ, मदन दाई हरदाई बोल्नुहुन्छ, विषम परिस्थितिमा होइन। तर त्यो गर्दाखेरि एक्सर्साइज गरेको चलचित्रहरू भिडियोहरू हेरेर बस्ने त हामी जनताले कति
भनेपछि जस दिपाश्री निरौलाले त्यति बेला चाहिँ महानायक राजेश हमालको चाहिँ हल्का बेजत टाइपको बिल्ला टाइपको गरेको भएर अथवा उनलाई सपोर्ट, उनलाई सबै जनताहरूले चाहिँ महानायकको उपाधि दिइराख्दाखेरि चाहिँ होइन, उनले चाहिँ त्यसमा चाहिँ असमर्थता जनाएको कारणले गर्दा
हो हो हो, जनाएको कारणले गर्दाखेरि उनको धेरै विरोध पनि भयो होइन।
त्यति बेला विरोध भयो र यो विरोधको असर चाहिँ उनको प्रत्यक्ष फिल्ममा पनि पर्यो।
र उनी त्यति बेला डिप्रेसनमा पनि गइन् रे, धेरै गाली गलैच आयो, धेरै गाली गलैच आयो।
धेरै गाली गलौज आयो,
उनी त्यति बेला डिप्रेसनमा पनि गइन् र उनले माफी पनि मागिन् यो विषयमा।
माफी पनि मागिने लास्टमा है।
र मैले यो भिडियो किन देखाएको भन्दा जसरी दिपाश्री निरौलाले यो गल्ती गरिन् नि, त्यसरी अरू कलाकारहरूले गल्ती नगरून् के।
अरूले पनि यसरी गल्ती गर्ने हो भने उनीहरूको फिल्म पनि पत्ता साफ हुन्छ।
जस्तो अहिले भर्खरै केही समय अगाडि निश्चल बस्नेत पनि महानायकको काण्डमा जोडिए कि, उनले पनि महानायकको विषयमा अलिकति उल्टापाल्टा कुराहरू बोले। हो, दुई चारवटा फिल्म उनले राम्रो बनाए, तर निश्चल बस्नेतले आफूभन्दा सिनियरलाई रेस्पेक्ट गर्न किन जानेनन्?
ए हो, त्यो जानेन भने चाहिँ उसकै आफू यसैलाई घाटा हुन्छ जस्तो लाग्छ मलाई।
हो। अब फेरि यहाँहरूले सोच्नुभयो होला यो पुरानो दिपाश्री निरौलाको भिडियो किन देखायो भनेर। मैले किन देखाएको भन्दा अब हाम्रा नयाँ कलाकारहरू छन् नि, जस्तै अनमोल केसी, प्रदीप खड्का, दयाहाङ राई होइन, सौगात मल्ल, विपिन कार्की, जति पनि हाम्रा नयाँ कलाकारहरू छन् यिनीहरूले सिनियरको रेस्पेक्ट गर्न जान्नुपर्छ। जस्तै अस्ति भर्खरै जो पल्सा होइन, अस्ति भर्खरै एउटा इन्टरभ्यूमा चाहिँ प्रदीप खड्काले पनि महानायकको कुरामा खासै बोलेनन् के होइन, राजेश हमाल भनेर ठ्याक्कै नाम दिन सकेनन् के। किन सकेनन्? नेपालको महानायक भनेर हामीले राजेश हमाल भन्नका लागि आपत्ति के छ खास?
आपत्ति के खास? राजेश हमाल ठिक त छन्, ए होइन ठिक छ त नि, राम्रो त लाग्छ मलाई त राम्रो लाग्छ है।
हो, यसमा चाहिँ दुईटा कुरा हुन्छ के, यसमा दुईटा कुरा हुन्छ के।
हल्का हल्का चाहिँ जस कुनै कुनै फिल्ममा अलिकति ए गरेको अहिले हेर्दा चाहिँ अलिकति हाँसो पनि लाग्छ, तर त्यति बेलाको परिस्थितिको लागि चाहिँ त्यो फिल्म बवाल हो नि,
त्यो त अहिले कस्तो हो नि त, आजभन्दा 20 वर्ष अगाडिको फिल्म र अहिलेको फिल्ममा त फरक छ नि त होइन, होइन, धेरै फरक हुन्छ।
फरक हुन्छ हो।
अब महानायक राजेश हमाललाई रेस्पेक्ट नगर्नुको कारण के हो भन्दा म सबैभन्दा जान्ने हुँ होइन, म हुँ खास, राजेश हमालको ट्याग मैले पाउनु पर्ने हो भन्ने अब त्यस्तो फिल भयो भने अनि त्यो विषयमा फेरि ल दिपाश्री निरौलाले गल्ती गरिन्, थपिए फेरि दीपक राज गिरी, दीपक राज थपिए, दीपक राज थपिए र दीपक राज गिरी पनि अब महानायक आफै हुँ भनी यस्तो कुरो गरे, आफूले आफूलाई महानायक।
म चाहिँ हो खास हिरो भन्ने टाइपको चाहिँ इगो। दिपक राज पनि थपिए, आफूले आफूलाई महानायक भन्ने भन्छन्,
अझै पनि उनलाई विभिन्न कमेन्टहरू गर्छन् महानायक भनेर होइन, हुन नसकेको महानायक होइन, यताउति बिल्ला गर्छन् धेरै।
हुन नसकेको महानायक भन्छन्।
ए बाबा, उनी यति राम्रो, उनको चलचित्र हेर्नका लागि दर्शकहरू ओहिरो लाग्छन्, यो त एउटा सौभाग्यको कुरो हो के, एउटा भाग्यले पाएको कुरा हो। अनि तिमीहरूले रेस्पेक्ट गरेर चाहिँ के बिग्रिन्छ?
हो त नि, हो त,
सिनियरको रेस्पेक्ट त गर्नु पर्यो नि होइन, जसले चलचित्र क्षेत्रलाई चाहिँ आजसम्म यहाँसम्म ल्याउनका लागि एउटा योगदान पुर्यायो, त्यही महानायकलाई हामीले चाहिँ रेस्पेक्ट नगरेर के गर्ने त?
हो त नि। महानायकको ट्याग उनले पाएर अरूलाई के घाटा भयो र नि?
हो, केही घाटा लाग्दैन।
हो त नि।
ए बाबा, सक्छौ भने तिमीहरूले अझै राम्रो गर, अझै राम्रो पैसा कमाऊ। जस्तो हेर न, रजनीकान्त छन् नि साउथ इन्डियामा, रजनीकान्त अब अहिले महानायक, उहाँ त्यहाँको महानायक उनी हुन्, सुपरस्टार होइन। अब उनको चलचित्र हलमा लाग्ने बेलामा छुट्टी हुन्छ कि होइन, त्यो एरियामै बिदा हुन्छ अरे होइन।
हो।
उनले चलचित्र खेलुन् नखेलुन् उनलाई यति रेस्पेक्ट गर्छन् त्यहाँको जनताहरूले। अनि अहिलेका जुन अब अल्लु अर्जुन भयो, यी जति पनि यी रामचरण होइन, अनि त्यहाँबाट यी महेश बाबु, यी जति पनि यी कलाकारहरू छन् नि, यी सबैले रेस्पेक्ट गर्छन्। चिरञ्जीवीले पनि एकदम रेस्पेक्ट गर्छन्।
एकदमै रेस्पेक्ट गर्छ।
तर चिरञ्जीवीले भन्न सक्थ्यो नि त,
चिरञ्जीवी त उनकै के अरे समकक्षी हो नि त।
हो, तर चिरञ्जीवीले भन्न सक्थ्यो नि त, म त्यसले भन्दा मैले राम्रो फिल्म खेल्छु होइन, म चाहिँ योभन्दा माथि म हुँ। कसैले कहिले त्यस्तो भनेको सुनेको छ होइन?
सुन्ने होइन, खासै सुन्ने होइन।
साउथ इन्डियाका कलाकारहरूले कसैले पनि आफूले आफूलाई म यति जान्ने हुँ भनेर भन्दैनन् कि, उनीहरूले अभिनय गरेर देखाउँछन् होइन। अभिनयले गर्दा नै आज उनीहरू त्यहाँ पुगिसके, आज उनीहरूले सलमान खान, शाहरुख खान भन्दा पनि माथिल्लो लेभलमा पुगिसके।
हो।
अल्लु अर्जुन भनेको अब रामचरणहरू भनेको त अहिले त उनीहरू त कुरै छोडिदिउँ है, फेरि सुपरस्टार अब रजनीकान्तको त कुरै छोडिदिउँ के, अहिलेका जुन नयाँ जेनेरेसनका कलाकारहरू छन् नि उनीहरू पनि अहिले शाहरुख खान, सलमान खानको लेभलमा पुगिसके होइन।
को पुगिसक्यो। हो,
अब अमिताभ बच्चनको लेभलमा चाहिँ अहिले छन् अब
रजनीकान्त।
रजनीकान्त होइन, त्यस्तै
हो, त्यो हिसाबले हामीले नेपाली फिल्म इन्डस्ट्रीमा पनि सिनियरलाई रेस्पेक्ट गर्ने र एकअर्कामा चाहिँ एकदमै एकअर्कालाई सम्मान गर्ने र राम्रो काम गरेर चाहिँ दर्शकको मन जितेर चाहिँ अगाडि बढ्ने प्रयास गर्नुपर्छ भन्ने तपाईँहरूलाई लाग्छ लाग्दैन एकचोटि कमेन्ट बक्समा दिनु होला।
हो। हो हो हो।
अर्को भिडियोमा फेरि यस्तै हामी एउटा नयाँ रियाक्सनसँग सम्बन्धित भिडियो लिएर आउनेछु, फिल्मी रियाक्सनसँग सम्बन्धित। त्यतिन्जेलसम्मको लागि have a good time.
नमस्ते।